म खाउँ मै लाउँ सुख सयल बा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरन दुर्बलहरू। भनी दारा धास्ने अबुझ सठदेखि छक परी, चिता खेतका छोडी अभयसित हाँसो मरी मरी। यहाँ त ल्याएर बोका रागा काट्न थाले। उपर दलिनामा गौँथली बस्ता, तलतिर उसको मैला खस्ता। म उठे सहसा रिसले जागी, त्यो गुण भत्काउनका लागि। अहिले अब गौँथली त त्यही थियो। अनि मेरो चुरीफुरी जोस विचारे, मसिनो तिखो चञ्चौगारे, भ्रमको पर्दा च्याती ध्यार्र, गौँथली बोल्यो चिरिबिरी च्यार्र।
गौँथली बोल्यो चिरिबिरी च्यार।
त्यो गौँथली बोल्दा के भन त भन्दा उसले त चिरिबिरी चिरिबिरी मात्रै गर्यो, तर लेखनाथले बुझे कुरा।
हजुर। हजुर।
षडानन भनेर जब भनेको हुन्छ मान्छेहरूले त्यही नाम राखे षडानन। दुईटा नाम छन्, एउटा षडानन्द, षड आनन्द, छवटा आनन्दले बनेको षडानन्द हुन्छ।
हजुर। हजुर।
अब षडानन भनेको फेरि छवटा मुख भएको मान्छे, अब छवटा मुख भएको भन्ने बुझिन्छ, त्यो चाहिँ कार्तिकेयको छवटा मुख, उहाँको चाहिँ अवतार कार्तिकेयको पनि हो है भन्ने एउटा जानकारीमा ल्याउनका लागि षडानन पनि भन्ने गरिरहेको छ। बाला योगी गुरु गणपति श्री षडानन्दलाई देवतै माने हर मनुजले शक्तिको चाल पाई। ठुलो सानो गहक हलुका अल्पिँदा छक्क पर्थे, योगी राजा भनिकन ठुलो मान सम्मान गर्थे। त्यसपछि यो यति एउटा श्लोक पढिसकेपछि चाहिँ षडानन्दको कृति पढ्न मन लाग्ने त्यही श्लोकले गर्दाखेरि जनाउँछ। यता अब के के हो त, ठुलो सानो गहक हलुका यस्तो हुने मान्छे कस्तो होला भनेर यहाँ पढ्छन् मान्छेले।
हजुर।
मर्दा पुण्य भए त स्वर्ग पुगिने, के स्वर्ग साँच्चै छ र? धर्माती जन जो मरे खबरले फर्केन कोही तर। जिन्दा मानिस नै बरु पुगिसके ती चन्द्र तारा छुन, खोजे स्वर्ग कतै थिएन तरे रित्तै थियो रे जुन। साँच्चै स्वर्ग बरु धरातल दिशे यही धरतीमा पाइयो, आए देव जानु आउन भने त्यही ठाउँमा आइयो। देउताको पनि घाट भो र त यहाँ देवघाटका नामले, चम्क्यो स्वर्ग पनि धरातल यही आफ्नै ठुला कामले। अब यसका ठुला काम के के छन् त भन्दा यहाँ आश्रमहरू छन्, अब यहाँ देवी देवताहरू छन्, दर्शनार्थीहरूलाई चाहिँ झलक झलक चाहिँ अब दर्शन दिने बाहिर बाहिरै पनि छन्, भित्र मन्दिरभित्र पनि छन्, गुफाहुरी पनि छन् देवघाटमा देउता। अनि तिनै देउताहरूको चाहिँ मैले यो किताबमा, अनि आश्रमले के के गर्छन्, ती आश्रमले परोपकार कसरी गर्छन्, परोपकारिता तिनीहरूको कस्तो छ, त्यहाँभित्र उनीहरूको शिक्षा दीक्षा कस्तो छ, विद्यार्थीहरू के कति पढ्छन्, अनि त्यहाँ पढेका विद्यार्थीहरू कस्ता हुन्छन्, यी सबै कुरा समेटिएको यो एउटा काव्य हो। यो पढेपछि सबैलाई थाहा हुन्छ। बाल्यकाल त रमाइलो थियो नि। अब पढ्न त्यति जा पढ्न जा भन्दाखेरि पनि त्यति पढ्न जान चाहिँ मन लाग्दैन थियो त्यो बेला। तैपनि अब हाम्रो दिङ्लाका बालागुरु षडानन्दले स्थापना गरेको विद्यालयमा गएर पढियो। अनि त्यहाँ मैले 8 कक्षासम्म पढेपछि म उता हरिद्वार ऋषिकेशतिर गएर 2-3 वर्ष पढेर म अनि फेरि धरानमा आएको।
शुभ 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 बोल्ने मन्त्र हो साधुवाद, सुमधुर धुन खोल्ने यन्त्र हो साधुवाद। सबतिर सब तोड्ने वादको मित्र होइन, दिलसित दिल जोड्ने तन्त्र हो साधुवाद। दिलसित दिल जोड्ने तन्त्र हो साधुवाद। नमस्करोमि अहम रोहणः। आज कविवर खेमराज गौतमसँगको साधुवाद लिएर आएको छु। कविवर मेरै जन्मस्थानका मेरा एक पितातुल्य पूज्य अग्रजवर अनि गुरुवर पनि हुनुहुन्छ। संस्कृत व्याकरणबाट शास्त्रीसम्मको अध्ययन गर्नुभएको गुरुवर गौतमले भक्ति, राष्ट्रियता, आत्मीयता, अहिंसा आदि विषयवस्तुमा आधारित रही अहिलेसम्म पाँचवटा पुस्तकाकार पद्यकृति सार्वजनिक गरिसक्नु भएको छ। आफ्नो परिपक्व उमेरको 75 औँ वर्षामा पनि अत्यन्त क्रियाशील र प्राचीन ऋषिमुनि झैँ आदर्श जीवनयापन गरिरहनुभएका गौतमले भोजपुरको दिङ्लामा जन्मिई त्यही आफ्नो सर्वाधिक ऊर्जावान कालखण्ड खर्चिनुभयो भने इटहरी र भक्तपुरको अल्पकालीन बसाइपछि अहिले परम पावन धार्मिक स्थल देवघाटमा आध्यात्मिक जीवनयापन गरिरहनु भएको छ। यस सामग्रीमा कविवरको बाल्यकाल, कविशिरोमणि लेखनाथ पौड्यालको आदर्श कवित्व, बालागुरु षडानन्दको महत् जीवनी, देवघाटको आध्यात्मिक एवं प्राकृतिक महत्ता आदि विषयमा परिसंवाद गरिएको छ। यदि तपाईँले यस च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला, जसले मलाई यस्तै आध्यात्मिक एवं साहित्यिक सामग्री सम्प्रेषण गर्नका लागि अतिरिक्त हौसला मिल्नेछ। अब लागौँ संवादतर्फ। गुरुदेव, यहाँलाई कार्यक्रम साधुवादमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु। सर्वप्रथम जाऔँ गुरु यहाँको बाल्यकाल एवं पारिवारिक पृष्ठभूमितर्फ।
बाल्यकाल त रमाइलो थियो नि। अब पढ्न त्यति जा पढ्न जा भन्दाखेरि पनि त्यति पढ्न जान चाहिँ मन लाग्दैन थियो त्यो बेला। तैपनि अब हाम्रो दिङ्लाका बालागुरु षडानन्दले स्थापना गरेको विद्यालयमा गएर पढियो। अनि त्यहाँ मैले 8 कक्षासम्म पढेपछि म उता हरिद्वार ऋषिकेशतिर गएर 2-3 वर्ष पढेर म अनि फेरि धरानमा आएको। धरानबाट मैले शास्त्री पास गरेपछि मैले छोडिदिएँ। बाल्यकाल त्यसरी त्यहाँनिर आएपछि चाहिँ अनि अब उमेरकाल अथवा जवानीकाल सुरु भएको त्यहाँदेखि। अनि त्यहाँबाट अब गृहस्थी अवस्थामा प्रवेश गरेँ। अनि अब हजुरबाका पालामा हजुरबाले नै अब केटी मागेर अनि राम्री केटी त्यहाँ छ लु जाउँ हेर्न भन्नुभयो। सँगसँगै बाका पछि लगाएर गएको त नभन्दै मन पर्यो।
हजुर।
पहिले मन पर्दाखेरि एकदम राम्री, अब कति राम्री भन्ने भयो।
हजुर।
बराबरीकै रहेछौँ हामी भनेर पहिले त अब म 23 वर्ष थिएँ, ऊ 14 वर्षकी हो।
हजुर।
अनि बराबरीकै थियौँ हामी त्यति बेला। भरे त बिहा गरेपछि अचेल अनि मभन्दा अलिक यति यति चाहिँ अल्गी छन् र पनि मलाई एकदम कायदा लागेको छ।
हजुर, हजुर।
चपला अबलाहरू एक सुरमा गुण केसरीको फुलले शिरमा हिँड्न्या सखीली कन वरिपरि अलकापुरी कान्तिपुरी नगरी भनेर यो एउटा कवितामा अब त्यहाँ अर्थ लुकेको छ।
हल्का। हजुर।
त्यो अर्थ कहाँबाट खुल्छ भन्ने कुरा एकदम थाहा पाउनलाई मलाई गाह्रो परेको थियो। तर चपला अबला भनेका चञ्चले केटीहरू हुन् भन्ने बुझेपछि सजिलो भयो र त्यसको अर्थ पनि खुरुखुरु आयो। दिउँसोको छुट्टीमा तिनै रुद्राक्ष बटुलेको अझै थाहा छ मलाई। अनि अब हरेगुडी खेलेको थाहा छ। अनि त्यो त्यति बेलाको रमाइलो त रमाइलै हुन्थ्यो। आफ्ना बा आमाका कुरा कस्ता हुन्छन् भने है घर रुङ भनेर चाहिँ सानामा घर रुङ्न लाएर अनि आफू काम गर्न जाने त हुने अलिक सक्ने भएपछि अब त्यहाँभन्दा सानाले त यो कुरा पनि सम्झिन सकिँदैन।
हजुर।
एक दिन अब घर रुङ, यहाँ बसेर घर रुङ, अनि त्यहाँबाट म चाहिँ धान कुटेर आउँछु भनेर आमाले धान बोकेर जानुभयो। पल्ला घरमा, अलिक तल्ला घरमा चाहिँ ढिकी थियो, त्यहाँ कुट्नलाई।
हजुर।
अब म यहाँ रुङ्न बसेको, अनि अलिक तल्ला घरका मान्छेले चाहिँ अब मलाई बोलायो है। अब अनि मलाई बोलायो, मलाई नानी भन्थ्यो, ए ठुलाहरूका नानी भनेर बोलायो।
हजुर।
अनि त्यसरी बोलाएको हाम्रो आमाले सुन्नुभयो, मलाई त घर रुङ्न राखेको नि त आमाले, तलबाट बोलायो। अब यो मेरो छोरो जान्छ होला, त्यसले त बोलाइ त हाल्यो भनेर विचार गरिरहनु भएको रहेछ। अब आमाले त सुन्नु भएको छैन होला भनेर अनि त्यो किन आउनु हो भने मैले उसलाई आइज न यहाँ खिर खान भनेपछि त म त अब घर भएन सकिनँ। अब खिर खाने भनेपछि त अब चाहिँ जानु पऱ्यो नि त कुदेर। अनि कुदेर गएँ। अब त्यसरी कुदेर गएको आमाले यताबाट देख्नु भएको छ, बारीमा कुदेर बाटैबाट कुदेर जाँदा।
हजुर।
अनि त्यसपछि अब उसले साँच्चै खिर पनि दियो, तर उसका दुहुना गाई थिएन केही पनि, बाख्रो ब्याएको रहेछ मराले, धेरै दुध दिएछ बाख्राले, त्यही पकाएछ। अनि अब केटाकेटी मान्छे लुखा भनेर थियो, मैले त खाएँ, खाँदै थिएँ। अनि फेरि त्यही बेला चाहिँ आमाले ए नानी गरेर बोलाउनु भयो, घरमा के गर्दो रहेछ यो भनेर बोलाएको रहेछ। अनि अब यहीँ बोलाउँ भने त आमाले पिट्नुहुन्छ भनेर म कुदेर गएर चारचोटि बोलाउँदाखेरि अन्तिमको बोलीमा चाहिँ म घरै पुगेर हजुर। अब हाम्रो गाउँ र बेसी थियो, अनि त्यहाँबाट मरो बेसी भन्ने हाम्रो बेसी हो।
हजुर।
गाउँ भनेको आमबोटे भन्ने तपाईँहरूकै गाउँदेखि अलिक तल, त्यहाँदेखि माथि स्कुल भइगयो। अब स्कुल जानुपर्ने, तल उखु रोपेको थियो हाम्रो बेसी। अनि अब उखु पेलेको बेला चाहिँ मलाई स्कुल जानु मन लाग्दैन थियो। त्यो खुदो खाने, त्यो उखु खाने, त्यो के के खाने, सबै थोक थोक त्यताउति अब कुद्न पाइने। अब बेसी भनेपछि मलाई साह्रै प्यारो लाग्थ्यो। अनि लु जा अब आज म स्कुल जानु ढिलो हुन्छ जा जा भनेर बुबाले सम्झाउनु भयो पहिले, अनि गाली पनि गर्नुभयो, के गर्नुभयो। अनि त्यति बेला स्कुल जानु मन लाग्दैन थियो। अनि अलि माथि आयो भने अनि अलि माथि नै बसेर अनि फेरि तलै गएँ गोठे। त्यस्तो अवस्थामा पनि थिएँ म।
हजुर।
त्यस्तो मोहनी लाग्थ्यो हाम्रो बेसीले। र पनि पढ्न त पढियो, तैपनि त्यो एक दिनको कुरा त्यस्तो।
गुरुवर, अब यहाँको पहिलो पुस्तकाकार कृति षडानन्द गुरु पद्यकाव्यलाई चिनाइदिनुहोस् न कृपया।
मैले गुरु महाराजको बारेमा जुन कविता लेखेँ, त्यो कविता लेख्दाखेरिको पहिलेको सुरुमा चाहिँ यस्तो लेखेको छु। सम्झे श्री गुरुका चरण कमलमा पस्रेर पाउ परे, बाला श्री गुरुको म लेख्छु महिमा, सङ्कल्प यही गरे। ला भोजपुरमा भयो गुरु कृपा, सद्भाव फैलाउने, यसकै गर्छु बयान काव्यकृतिमा सत्पात्रले गाउने। यी गुरु हाम्रा गुरुका बुबा आमा को हुनुहुन्थ्यो भन्दाखेरिमा अर्को एउटा श्लोक छ।
हस्।
पिता लक्ष्मी नारायण र जननी रुक्मिणी थिए, यिनैले देउताको अवतरण दिङ्ला गरिदिए। भए बाला पैदा मनुज पथको कष्ट सहने, बने बिन्दु पहिले पछि किरण फैलेर रहने। सबै जम्मा गर्दा नबनिकन जोडी गनिकन, बडा विद्वान योगी परत उपकारी भनिकन। यशस्वी औ इच्छा मरण गरी जम्मै त गनियो, छवटा आनन्दै मिलिकन षडानन्द बनियो। षडानन्द भनेर जब भनेको हुन्छ मान्छेहरूले त्यही नाम राखे षडानन्द। दुईटा नाम छन्, एउटा षडानन्द, षड आनन्द, छवटा आनन्दले बनेको षडानन्द हुन्छ।
हजुर हजुर।
अब षडानन्द भनेको फेरि छवटा मुख भएको मान्छे, अब छवटा मुख भएको भन्ने बुझिन्छ, त्यो चाहिँ कार्तिकेयको छवटा मुख, उहाँको चाहिँ अवतार कार्तिकेयको पनि हो है भन्ने एउटा जानकारीमा ल्याउनका लागि षडानन्द पनि भन्ने गरिरहेको छ। अनि अब छवटा आनन्दले, छवटा आनन्द चाहिँ के के हुन्छ भन्दा नबनिकन जोडी गनिकन, एउटा गर्ने त्यो नबनिकन जोडी भनेको ब्रह्मचारी, ब्रह्मचर्यत्व जो कुरा हो त्यसलाई नबनिकन जोडी, जोडी भनेन।
ब्रह्मचारी। हजुर।
सबै जम्मा गर्दा नबनिकन जोडी गनिकन, बडा विद्वान योगी परत उपकारी भनिकन। बडा विद्वान एउटा अर्को गर्ने, अनि योगी अर्को गर्ने, परत उपकारी अर्को गनेपछि चारवटा भए, अनि यशस्वी पाँचवटा भयो, अनि इच्छा मरण छवटा। सबै जम्मा गर्दा नबनिकन जोडी गनिकन, बडा विद्वान योगी परत उपकारी भनिकन। यशस्वी औ इच्छा मरण गरी जम्मै त गनियो, छवटा आनन्दै मिलिकन षडानन्द बनियो। सुबर छ गढी गाउँ त्यही भयो जन्म ठाउँ, गुरु थर अधिकारी हो षडानन्द नाउँ। दिदी तिन गुरुजीका दाजु चारै भएछन्, जन्माउनु अगाडि बाबु स्वर्गै गएछन्। र गर्भे टुक्रा त्यसरी हुन्छ। बाला योगी गुरु गणपति श्री षडानन्दलाई देउतै माने हर मनुजले शक्तिको चाल पाई। ठुलो सानो गक हलुका अल्पिँदा छक्क पर्थे, योगी राजा भनिकन ठुलो मान सम्मान गर्थे। त्यसपछि यो यति एउटा श्लोक पढिसकेपछि चाहिँ षडानन्दको कृति पढ्न मन लाग्ने त्यही श्लोकले गर्दाखेरि जनाउँछ। यता अब के के हो त, ठुलो सानो गहक हलुका यस्तो हुने मान्छे कस्तो होला भनेर यहाँ पढ्छन् मान्छेले।
गुरुदेव, अब यहाँका अन्य कृतिहरूका बारेमा नि समय मिल्दा यहाँले समय दिनुहुँदा हामी संवाद गर्दै जानेछौँ। यहाँको अहिलेसम्मको अन्तिम कृति देवघाट लघु पद्य काव्यको बारेमा केही भनिदिनुहोस् न, यसलाई चिनाइदिनुहोस्, जहाँ के छ अनि देवघाटको महत्ता पनि केही कृपया बताइदिनुहोस् नि।
अब देवघाट भनेको कस्तो भनेदेखि अब बयान गरिएको ठाउँ, अब त्यहाँ जाँदाखेरि मन अडिने ठाउँ रहेछ। त्यो मनमा शान्ति अशान्ति छ मनमा भने त्यहाँ गएपछि शान्त हुँदो रहेछ मान्छे। अब त्यो त मैले पनि अनुभव गरेर त्यही भएर त म त्यहाँ मेरो मन अडिएर बसेको छु म। अनि त्यहाँ बस्दा बस्दै कविता लेख्न मन लाग्यो। अब म बयान गर्दाखेरि अब अरूले लेखेको अरू नै लेखिहाल्छन्, अरू यो के अरे यो गद्यात्मक तरिकाले त अरूले पनि लेखिहाल्छन्, म त कवितै लेख्नु पर्यो भनेर मैले एउटा कविता एक दुईवटा कविता लेख्दै लगेको भरे अब किताबै हुन्छ होला यो भन्दै भन्दै अलिक कविता बढ्दै गयो नि त। कविता बढ्दै गएपछि किताबमा परिणत हुने खालको हो र अनि मैले एउटा सानो सानो किताब यही त हो, यसमा मैले के लेखेको छु त भन्दाखेरि सुरुमा अब स्वर्ग त छ भन्छन्, बरु स्वर्ग त यही पृथ्वीमा पो देखिन्छ जस्तो लाग्यो मलाई। एउटा देवघाटमा देखियो, अन्त पनि छन्। त्यसो हुँदाखेरि यो स्वर्गका टुक्रो, स्वर्ग पनि धेरैवटा छन्, टुक्राहरूको हिसाबले मैले स्वर्गको एउटा टुक्रा मानेर देवघाटलाई एउटा कवितामा यहाँ पृथ्वीको स्वर्गीय एक टुक्रा देवघाट भन्छ, शार्दूल विक्रीडित छन्द। मर्दा पुण्य भए त स्वर्ग पुगिने, के स्वर्ग साँच्चै छ र, धर्माती जन जो मरे खबरले फर्केन कोही तर, जिन्दा मानिस नै बरु पुगिसके ती चन्द्र तारा छुन, खोजे स्वर्ग कतै थिएन तरे रित्तै थियो रे जुन। साँच्चै स्वर्ग बरु धरातल दिशे यही धरतीमा पाइयो, आए देव जानु आउन भने त्यही ठाउँमा आइयो। देउताको पनि घाट भो र त यहाँ देवघाटका नामले, चम्क्यो स्वर्ग पनि धरातल यही आफ्नै ठुला कामले। अब यसका ठुला काम के के छन् त भन्दा यहाँ आश्रमहरू छन्, अब यहाँ देवी देवताहरू छन्, दर्शनार्थीहरूलाई चाहिँ झलक झलक चाहिँ अब दर्शन दिने बाहिर बाहिरै पनि छन्, भित्र मन्दिरभित्र पनि छन्, गुफाहरू पनि छन्, देवघाटमा देवता। अनि तिनै देवताहरूको चाहिँ मैले यो किताबमा अनि आश्रमले के के गर्छन्, ती आश्रमले परोपकार कसरी गर्छन्, परोपकारिता तिनीहरूको कस्तो छ, त्यहाँभित्र उनीहरूको शिक्षा दीक्षा कस्तो छ, विद्यार्थीहरू के कति पढ्छन्, अनि त्यहाँ पढेका विद्यार्थीहरू कस्ता हुन्छन्, यी सबै कुरा समेटिएको यो एउटा काव्य हो। अब यो पढेपछि सबैलाई थाहा हुन्छ।
हजुरलाई चाहिँ देवघाट जान कसरी मन लाग्यो, कहाँबाट प्रेरणा पाउनुभयो थियो?
देवघाट जानलाई त्यसै सितिमिति चाहिँदैन, देवघाट जान भाग्य चाहिन्छ। त्यो गृहस्थी आश्रमबाट छुट्टिएर जानलाई गाह्रो छ। अब त्यसलाई छुट्याउने एउटा विधि तत्त्व मिल्नु पर्यो। त्यो अब भावीले लेखेका कुरामा त्यहाँनिर चाहिँ आएर यहाँ ठ्याक्कै दैविक कृपा हुनुपर्छ त्यहाँ, नभए उहाँ जाँदैनन् मान्छे। अब दैविक कृपा कस्तो हुन्छ भनेदेखि एउटा न्यु हो, एउटा न्यु, सानो न्यु। अब कस्तो भने अब घरमा परिस्थिति अचेलभरि बुढाबुढीको र भर्खरकाको व्यवहार यो सहर बजार मिल्दैन, यो त सबैलाई थाहा छ। त्यही नमिलेकाले अब हामी त्यहाँ जाउँ भनेर हामी दुईजना बुढाबुढी त्यता जाने सुरुमा हामी हिँडेका। यहाँ उनीहरू आनन्दले बसेका छन्, हामी पनि उहाँ आनन्दले बसेका छौँ। अलिअलि केही न केही त न्यु पर्नै पर्छ। त्यो गृहस्थ आश्रमबाट उठेर हिँड्नलाई केही न केही चाहिन्छ। त्यो दैवी कृपा मिलेको हुनाले हामीलाई आनन्दसँगले त्यहाँ बाटो खुलो, दैवी कृपा मिलेको छ। र हाम्रो अब त्यहाँ मनमा अशान्त भए पनि गएपछि शान्त हुन्छ त्यहाँ। अब वातावरण जस्तो मनले सम्झे त्यस्तै छ त्यहाँ। अब ज्ञानीहरूको चाहिँ सङ्गत गरे त्यतै वरिपरि पाइन्छ। अब हरियालीको अब चाहिँ यसो छारी मुनि केही बसेर अब तप तपस्या गरौँ अथवा ध्यान गरौँ भन्दा पनि नजिकै त्यस्तो पाइन्छ। अनि अब यसो कतै जानु पऱ्यो भनेदेखि गाडी नजिकै त्यहीँ बाटो त्यहीँ अब त्यो बस स्ट्यान्ड नजिकै भएकाले सजिलो छ त्यो ठाउँ। अनि नुहाइधुवाइ गर्नु पऱ्यो यताउति भयो भनेदेखि पनि अब दिनैपछि नदीमा जान नुहाउन चाहिँ अब बुढो मान्छेले अलिक सकिँदो रहेछ। पर्व पर्वमा हामी जान्छौँ अनि त्यहाँबाट यसो नदी किनारमा नारायणी नदीमा गएर चाहिँ अब आफ्नो दर्शन पर्सन अब जस्तो सकिन्छ स्नान गर्छौँ। अनि त्यहाँ त्यही छ हाम्रो दिनचर्या, त्यहाँको दिनचर्या त्यही छ।
गुरुदेव हजुर उमेरले पनि परिपक्व अनि ज्ञानले पनि परिपक्व हुनुहुन्छ, त्यसैले यहाँलाई सोध्न मन लाग्यो हाम्रो परम्परा संस्कृतिको स्थिति के छ र यसको परिपालन गर्न अब के गर्नु पर्ला कृपया।
बाबुबाजेहरूले के के गर्दै ल्याएको कुरा छ नि, त्यसलाई चाहिँ सबै नै गर्नुपर्छ भन्ने छैन। अब यो आफ्नो व्यवहारमा लागु हुने कुरा अनि त्यहाँबाट त्यो सुव्य फाव्य ऊर्जा हुने कुराहरू हुन्छ। ती सुव्य फाव्य ऊर्जा जुन कुरामा होला जस्तो लाग्छ, त्यस्ता कुरालाई चाहिँ अब समेटे हुन्थ्यो। जस्तै व्रतबन्ध गरेपछि भोलिपल्ट जनै फ्याँक्छन्, त्यो नगरिदिए हुन्थ्यो, जनै सधैँ लगाइरहे हुन्थ्यो। अनि यस्तै यस्तै कुरालाई लिएर गरिदिए हुन्थ्यो भन्ने लाग्यो।
गुरुदेव यहाँले कविशिरोमणि लेखनाथ पौड्याललाई एक आफ्ना आदर्शका रूपमा बताउनुभयो। उहाँका कुनै यहाँलाई मन छोएका पद्यहरू केही मलाई बताइदिनुहोस्, हामीलाई बताइदिनुहोस् न, जसले नयाँ पुस्तालाई समेत केही सन्देश दिन सकोस् कृपया।
अब लेखनाथ पौडेलको तरुण तपस्वी छ। त्यो तरुण भनेको एउटा मान्छे रहेछ, तपस्वी भनेको रुख रहेछ। अनि त्यो एउटा मान्छे गलेर आएको हुन्छ बाटो हिँड्ने, त्यो रुख चाहिँ अब बाटामा यसो छारी भयो। अहिले जुन मान्छे र रुखको त्यहाँ भेला भएको बेला छ, त्यो बेलाभन्दा अगाडिको कुरा चाहिँ त्यो रुखले त्यो मान्छे त्यहाँ आएर थकाइ मार्दाखेरि घाममा हिँडेर आएको त्यो मान्छे अनि शीतलमा बस्नु पर्यो भनेर यसो चौतारो पनि रहेछ त्यो रुखको फेदमा, यसो बसेछ। अनि बसेपछि त त्यो गलेको यसो निदाए जस्तो पो भएछ र त्यो निदाएको बेला अनि उसले देखेछ सबै तरुण तपस्वीमा जुन कुरा लेखेको छ त्यो जम्मै त्यसले एकछिन आँखा झिमिक्क गरेको बेलाको कुरा हो त्यसले देखेको।
हजुर।
अब त्यहाँ के के लेखेको छ त त्यो चाहिँ त्यहाँ अब लेखनाथ पौडेलले लेख्नु भएको छ नि, म खाउँ मै लाउँ सुख सयल बा मोज म गरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरन दुर्बलहरू, भनी दारा धास्ने अबुझ सठदेखि छक परी, चिता खेतका छोडी अब यसित हाँसु मरी मरी। अब त्यसले त्यहाँ त्यसरी झिमिक्क गरे बेला देखेको सपनामा यी नाना भाँतीका थुप्रो श्लोक छन् ती अब त्यो चाहिँ अब उसले त त्यही देख्यो, त्यो रुखले उसलाई के भनिसकेको थियो त्यो सपनामा भनेदेखि अब म सानो थिएँ अनि मलाई कस्तो दुःख दिए यो बाटो हिँड्नेले, गाईले घरि खान्छ घरि के गर्छ, अनि त्यहाँबाट पनि पलाउँछु म गर्दै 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 म पहिले सानो थिएँ अनि अहिले ठुलो भएँ।
हजुर। हजुर। हजुर।
अब अहिले त ठुलो भएपछि मान्छेहरूले अब यहाँ मेरो सुरक्षा गर्नुपर्छ रुख हो भनेर बाटोमा, अनि त्यसपछि चाहिँ मलाई सुरक्षा गर्न थाले। अनि चौतारो पनि बनाएँ। अब चौतारोमा अनि त्यहाँबाट बस्दै गर्थेँ बस्दै गर्थेँ। एक दिन त एउटी छोरी मान्छे आइन्। अनि त्यहाँबाट त्यो छोरी मान्छेले टिको लाउन मन लागेछ तिनलाई, ऐनामा हेरेर टिको लाउनु पर्ने भयो, पोल्टोमा ऐना रहेछ।
हजुर। हजुर।
अनि पोल्टोबाट ऐना यसो झिकेर बट्टे ऐना, अनि यसो झिकेर यसरी त्यो ऐना हेरेर चाहिँ टिको लाइन्। अनि हातमा लागेको रङ चाहिँ यता यो मेरो फेदमा पुछेर थिइन् र ती गइन्। अनि त्यसपछि अर्को एउटा ढाक्रे आयो, त्यो ढाक्रेले पनि त्यहाँ चामल उसले देखेको सपनाभित्रको कुरा छ। अनि त्यो ढाक्रेले पनि बिसायो, त्यहाँ एकछिन बस्ने भयो र अनि त्यहाँबाट यसो हेऱ्यो, ए यहाँ त देउता पो रहेछन्, सिन्दुर लगाएको छ त, नभए सिन्दुर कहाँबाट यहाँ आउँछ भनेर उसले अलिकति त्यो ढाकरबाट चामल झिकेर चढाइदियो।
अनि त्यति चढाएर त्यो पनि अब त्यो पनि त्यसको थकाइ मारो, त्यसले पनि हिँड्यो, त्यो हिँड्यो।
हजुर।
अर्को मान्छे आयो अनि अर्को मान्छेले यसो फेरि हेर्छ, सिन्दुर पनि छ, चामल पनि छ, अब यहाँ त देउता रहेछन् भनेर उसले फुल थपिदियो।
हजुर।
अनि फुल थपिदिएपछि त्यो पनि हिँड्यो। अब फेरि अर्को मान्छे आएर अनि नमस्कार गर्न थाल्यो, के के चढाउन थाल्यो। अब यहाँ देउता रहेछन् भनेर अब मलाई पुज्न थाले। पुज्दा पुज्दै त भाकल पो गर्न थाले।
हजुर।
अब ल है परमेश्वर, यहाँ देउता तिमीहरू यस्तो उस्तो भनेर त यहाँ त ल्याएर बोका रागा काट्न थाले मलाई भनेर त्यसले त्यो रुखले चाहिँ त्यो सपनामा त्यो यसो आराम गरेका मान्छेलाई भनेछ।
हजुर। हजुर।
अनि भन्दाखेरि यी अनेक खण्डका श्लोकहरू छन् नि त, नाना नाना किसिमका कुरा मिलाएर लेखेको छ लेखनाथले। एउटा त्यही अब म कहाँ मैला भो, अब त्यो त एउटा शोषण सामन्तीका कुरामा चाहिँ त्यो यस्तो गर्छन् मान्छे, अचेल यस्तो छ भनेर त्यही रुखले भने त हो।
हजुर। हजुर।
अनि त्यो त्यसमा अब सबैलाई थाहा भएकै अर्थ लाग्छ त्यो त अचेल।
हजुर, हजुर।
अनि त्यस्तै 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 कुरा छन्। अब त्यो त्यसरी बुझाएर पनि पढाइदिएको थिएँ नि। पछि त मैले यो रहेछ कुरा भनेर त्यहाँदेखि त्यो तरुण तपस्वी मलाई मनपर्छ, लेखनाथकै सबै मनपर्छ मलाई।
हजुर।
लेखनाथको अब आफ्नो घरमा बसिरहेको बेला अब गौँथलीले गुण लागेको कुरा छ होइन, त्यो थाहा छ नि तपाईँलाई।
मैले पढेको छु, पढेको छु।
उपर दलिनामा गौँथली बस्दा, तलतिर उसको मैला खस्दा, म उठेँ सहसा रिसले जागी, त्यो गुण भत्काउनका लागि। अनि अब गौँथली त त्यही थियो। अनि मेरो चुरीफुरी जोस बिचारे, मसिनो तिखो चञ्चौगारे, भ्रमको पर्दा च्याती ध्यार्र, गौँथली बोल्यो चिरिबिरी च्यार्र।
गाउँथली बोल्यो चिरिबिरी च्यारी। हजुर।
त्यो गौँथली बोल्दा के भन त भन्दा उसले त चिरिबिरी चिरिबिरी मात्रै गर्यो, तर लेखनाथले बुझे कुरा।
हजुर। हजुर। हजुर।
अनि तिमीले भन् त्यो चिरिबिरीभित्र यो छ भनेर त्यो चिरिबिरीमा उनले बुझेको कुरा लेखेको त्यो अब के त भन्दा हामी नबुझ्नेलाई चिरिबिरी गौँथलीको चिरिबिरी चाहिँ लेखनाथले बुझाइदिएको छ त्यहाँ। मेरो तिमीले भन्छौ यो घर मेरो, चिरिबिरीभित्रको है, तिमीले भन्छौ यो घर मेरो, म पनि भन्छु यही घर मेरो, वास्तव तिम्रो हो वा मेरो, खुब लगाऊ मनमा फेरो।
हजुर।
इँट काठको बटुली रास, यो घर ठाडो पार्ने खास, सकल बिलाए कर्मी ज्यामी, उत बसेका छौँ सब हामी।
छौँ सब हामी। हजुर।
अनि यसरी बुझाएको छ त्यो कविता, के अरे कविको त्यो दिमागले के के लेखेको हुन्छ, कविताभित्रको अर्थ के के हुन्छ भन्ने कुरा कति गहिरिएर उनले लेखेको हो त।
हजुर।
अब एउटा गौँथलीलाई पात्र बनाएर गौँथली करायो, यो भन्दै करायो भन्न सक्ने भनेपछि कस्ता कस्ता कवि थियो उति बेला।
हजुर।
त्यस्ता कवि त अहिले त कोही पनि छैन।
त्यही भएर उहाँलाई कवि शिरोमणि भनिन्छ नि त।
कवि शिरोमणि
सिरकामणि हो त, कविहरूका सिरकामणि भएर।
त्यस्ता कवि थिए उहिले।
हजुर हजुर हजुर। देवकोटाको कुनै कविता?
गरिब भन्छौ सुखको मझै धनी, मिल्दैन संसारभरि कतै पनि, विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम भनेर लक्ष्मीप्रसाद देवकोटाले गरिबको बयान गरेको हो।
हो। रसिलो परिश्रम। हजुर।
त्यो गरिब कस्तो छ त? गरिब जति धनी धन भएको मान्छे हुँदै ऊ अब रुखा फेदा पल्टेर उसले यो भनेको भन्ने पारेछ। लेख्ने बेला त कवि लक्ष्मीप्रसादले लेखे हो नि, तर अब गरिब यस्तो हुन्छ है, गरिबको मन यस्तो हुन्छ भनेर छर्लङ्गै पारिदिएछ।
हजुर।
अनि विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम, निधार मेरो पसिना जडाउँछ, मोती तिनैको अनमोल भाउ छ। विमान खासा मनको लिकन, म चन्द्र तारा पृथ्वी घुमिकन, बिहारको मोज लुटी लुटिकन, फर्कन्छु फेरि उही रम्यागन भन्छ। त्यहीँ सुतिरहेछ, कति आनन्द उसलाई।
हजुर।
त्यस्तो लक्ष्मीप्रसाद भन्नु साध्यै छैन, सबै कुरा मिल्दैन नि।
हजुर हजुर हजुर।
सबै कुरा एकदम सबै कुरो त्यो भगवान्ले दिएको हुँदैन, किनभने त्यो अब अलिकति कतै खुस्काइदियो भने बल्ल टिक्छ कि किन हो, त्यो ट्याक्क पारेको। ऊ पनि उदारता भावकै थिए, अब सिगरेट खान्थे त्यति हो, हात पोलेको पनि थाहा पाउँदैन थिए अरे। अब त्यस्तै हो। अब दिँदा दिँदै अब सकिएपछि अब माग्ने लाइनै बसिरहेछन्, ओल्ला छेउमा दिएपछि अलिक पर पुगेपछि त दिने कुरा सकियो भने त त्यो अरूले त फेरि अब मलाई चाहिँ दिएन भनेर चाहिँ मन दुखाउँछ, मन दुखाउने धेर भएपछि यता दिएको पनि काम लाग्दैन भनेर मन नदुखाओस् भनेर चाहिँ लागेको कोटै त्यहाँ जहाँ पुग्दा पैसा सक्यो त्यहीँ छोडेर अनि उता लागेपछि अरूले केही पनि।
गुरुदेव, अब यहाँले यति महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो व्यस्त दैनिकीका बावजुद मलाई समय दिनुभयो, अलिकति तयारी कम हुँदा हुँदै पनि संवाद गरिदिनु भयो र पछि फेरि संवाद गर्ने, संवादका लागि समय दिने वचन दिनुभयो। यसका लागि हार्दिक आभार, हार्दिक कृतज्ञता। नमो नमः गुरुवे।
हाम्रा बाउ समानका मान्छे भनेर तपाईँ यहाँ आइदिनु भयो, त्यो धेरै मलाई गुण लागेको छ।
धन्यवाद।